लीला सरको ब्याउनी पप। ब्याउनी पप भनेको के हो? त्यो के हो पछि थाहा हुन्छ। जिउ सल्लक्क परेको खिरिलो र अग्लो अनुहार, गोरो न गोरो, कमे सुरुवाल फटिक सेता, खुट्टामा कपडाका कलेजे जुत्ता। अरू कुरा भन्दा पनि म त इलामे लीला सरको सुरुवाल देखेरै तीन छक परेँ। सुरुवाल त मासुमै तिमिक्क मिलेको पो छ बा। यसो हेर्छु सुरुवालको जाङ घुँडामुनि लत्रिएकै छैन। सुरुवालभित्रका पिडुलाको थोरै बाङ्गिएको आकार पनि बाहिरबाट छर्लङ्गै देखिन्छ। एउटा खुल्दुली मेरो चुलबुले मनमा उठिरह्यो, त्यो तिमिक्क सुरुवालका मोहता खुट्टाबाट कसरी छिर्दा हुन्? त्यो लगाउँदा र फुकाउँदा किन ध्यार नच्यातिएको होला? सोधु डर लाग्छ, नसोधु खुल्दुलीले मलाई औडा भइसक्यो। लीला सरले तिमिक्क सुरुवाल देख्दा मलाई आफ्नो प्वाङले सुरुवालको सम्झना भयो। म सानो छँदा बाबुढाले मलाई कहिल्यै ठिक्क हुने सुरुवाल लाउन दिएनन्। दसैँमा नयाँ लुगा सिलाइदिन्थे। जब दमाई मेरा दौरा सुरुवाल छेक्न थाल्थ्यो, बा भन्थे, एकदम खुकुलो सिलाइदे है, बढ्दो उमेरको मान्छेलाई खुकुलै जाते। दमाई ठिक्कको खुकुलो हुने गरी छेक्न खोज्थ्यो, तर बा बुढा भन्थे, होइन होइन, अझ लामो, अझ खुकुलो, यो नाथे गुहुको मुला झैँ हलक्क बढ्दैछ। बाको कुरा साँचो थिएन। म गुहुको मुला झैँ कहिल्यै बढिनँ। सानो उमेरमा पनि म सानै थिएँ, ठुलो हुँदा पनि म सानै रहेँ। तर बा बुढाको हठ न हो, उनले मलाई जिउमा फिट हुने छरिता दौरा सुरुवाल लगाउन कहिल्यै दिएनन्। मेरो नयाँ दौरा घुँडामुनिसम्म लफ्र्याङ लफ्र्याङ लत्रिन्थ्यो अनि बाबुढा दौराको पेट्ने र मुजा पारेर दौरालाई घुँडा घुँडासम्म पुग्ने बनाइदिन्थे। सुरुवालको त जात्रै हुन्थ्यो, जाङ झोलिएर घुँडामुनि छुदिन्थे, तर पिडुलामा होर्ल्याङ होर्ल्याङ हुन्थ्यो। भन्नु मात्र सुरुवाल छ, त्यसमा त जिउ नै पस्ला कि जस्तो छ। अनि लीला सरको सुरुवाल, त्यो त हाम्रो गाउँको सुरुवाल जस्तो छैन, खुट्टाको छालै जस्तो भएर तिमक्क ताँसेको छ त्यो। दाजुहरूबाट थाहा पाएँ त्यो तिमिक्कको नाउँ डेउडी सुरुवाल रहेछ। डेउडी कुन बेला चरक्क चर्किने हो, कुन बेला ध्वार्र च्यातिने हो भनेर म हेर्छु। अह, त्यो त न चरक्क हुन्छ न ध्वार्र हुन्छ, तमासकै रहेछ लीला सरको डेउडी सुरुवाल। डेउडी लगाउने लीला सर हामीलाई पढाउन थाले। पहिले उनले एक एक गरी हाम्रो जाँच लिए। उनले हामीलाई के के हो के के पढ्न लगाए, के के हो के के लेख्न लगाए। उनले हाम्रो ल्याकत र अकिल तौले अनि ल्याकत र अकिल हेरिकन उनले हाम्रो कक्षा छुट्याए। ऊ बेला अचेलको कक्षालाई किलास भनिन्थ्यो। उनले मलाई 4 किलासमा राख्ने निदो गरे। बाले भने, होइन, यो त 5 किलासमा पो ठहर्ला कि, उमेर कलिलो छ, गाह्रो पर्ला, लीला सरले भने। बाले फुर्ती लगाए, पढाइमा त सर यो केटो छुरा छ, लिसो जस्तो छ यसको मगज, एकपल्ट सुने कि टपक्कै टिपिहाल्छ। लीला सरले फेरि मेरो जाँच लिए र फेरि पनि म 4 किलासमा बस्न ठिक ठहरेँ। इलामे सरले इलामबाट आउँदा किसिम किसिमका किताब ल्याएका रहेछन्। कुनै अङ्ग्रेजी, कुनै नेपाली, कुनै भूगोल, कुनै इतिहास, कुनै गणित, कुनै सामान्य ज्ञान, के के हो के के। पहिले हामीले यस्ता किताब पढ्नु पर्दैन थियो। लाहुरे जन्तरे बाउले लाहुरबाट फर्किँदा अङ्ग्रेजीका किताब ल्याएका थिए। बुढाले जे जे ल्याएका थिए हामी तिनै तिनै पढ्थ्यौँ। बुढा कुनै कुनै शब्दको माने भनिदिन्थे, बाँकी शब्द र वाक्यहरू टुप्पी हल्लाउँदै अर्थ न बर्थसँग घोक्नु पर्थ्यो। बुढाले गाँजाको तालमा मलाई किलास उकाल्दै 9 किलासमा पुर्याइदिएका थिए। अहिले इलामे सरले भने मलाई 9बाट झारेर 4मा थचारे। मास्टर मुलाहरूको काम त केटाहरूलाई उचाल्नु र थचार्नु पो हो कि? हैट, म पनि ठुलो किलासबाट त्यति सानो किलासमा थचारिएँ। मलाई त्यसै त्यसै नमज्जा लागेर आयो। नौला मास्टरको नौलो पढाइ सुरु भयो। पहिलो दिनको पढाइ कस्तो होला? मलाई त कसो कसो अत्यास लागेको थियो। फेरि पढाइ पनि अरू किताबबाट होइन, अङ्ग्रेजीबाटै सुरु भयो। किताबको नाम एभरेस्ट रिडर बुक 2 यस्तै यस्तै के थियो। इलामे सरले पहिलो पाठको पहिलो प्याराग्राफ खर्र पढे अनि मलाई पढ्न लगाए। माने नसिकाए पनि जन्तरे बाउले अङ्ग्रेजी पढ्न त राम्रैसँग सिकाएका थिए। मैले कनिकुथी पढेँ। मलाई गाह्रो परेको शब्द सरले भनिदिए अनि मलाई 2-3 पटक भन्न लगाए। ऊ बेलाका धेरै कुरा मैले बिर्सिसकेँ, तर अङ्ग्रेजीको पहिलो पाठका दुईवटा वाक्य भने मलाई अझै कण्ठस्थ छ। ती दुई वाक्य यस्ता थिए, What a fine morning this is, God has made it so fine. लीला सरले ती वाक्यको अर्थ खुलाउँदै भने, आहा, कति राम्रो ब्याउनी पप, यो यति राम्रो बनाइदिएको उनै भगवान्ले हो। मैले ती अङ्ग्रेजी वाक्यका सबैजसो शब्दको अर्थ त बुझेको थिएँ, तर वाक्यको ठ्याक्क अर्थ लगाउने ढङ्ग भने ममा थिएन। लीला सरका मुखबाट ती वाक्यको अर्थ सुनेर म कुइराको काग भएँ। ब्याउनी पप भनेको के होला? इलामे सरको नेपाली नै पो नबुझिने हो कि? अनि त्यो आहा कताबाट आयो होला? अनि त्यो उनै कताबाट आयो होला? अङ्ग्रेजी वाक्यमा त अह र उनै भन्ने शब्द छँदै छैनन् नि। इलामे मास्टरले त्यत्तिकै लगाइदिएका पो हुन् कि? अङ्ग्रेजीमा हुँदै नभएको अर्थ नेपालीमा लाउन मिल्छ? बेलुका घरमा बाले मलाई अराए, आज के पढिस् सुना त? मैले नेपालीको किताब पल्टाएर फर्र सुनाइदिएँ। अङ्ग्रेजी पढिनस्? पढेँ भनौँ कि पढिनँ भनौँ, म वाल्ल पढेँ। पढिनँ भनौँ भने पढेको छु, पढेँ भने बुझेको केही छैन, खालि म कुइराको काग भएँ भन्ने मात्रै बुझेको छु। ब्याउनी पप, आहा र उनैले मलाई हैरान पारेका छन्। अझ कन्सिरी कन्याउँछस्, पढेर सुना भने बाले मलाई थर्काए। मैले अङ्ग्रेजी वाक्य पढेँ। What a fine morning this is, God has made it so fine.
बा बुढालाई अङ्ग्रेजी शब्द पनि आउँदैन, उनले के बुझुन्? यो के भनेको हो? बुढाले सोधे। हेर है फसाद, मैले बालाई यो के भनेको हो भन्ने, उही ब्याउनी पप भन्ने। बाले माने भन् कि भन् भनेर धुरन्धार गरे। मेरो पालो जे सुनेको थिएँ त्यही भनिदिएँ। आहा, कति राम्रो ब्याउनी पप, यो यति राम्रो बनाइदिएको उनै भगवान्ले हो। फेरि भन्। माने नबुझेर होला बाले फेरि भन्न लगाए। मेरो पालो उही कुरा दोहोऱ्याएँ। आहा, कति राम्रो ब्याउनी पप, यो यति राम्रो बनाइदिएको उनै भगवान्ले हो। ब्याउनी पप भने के हो? बाले मलाई पक्राउ गरिहाल्यो। आफूलाई थाहा भएन भन्नु। म अक्क न बक्क परेँ। अझै भन्दैनस्? बाले मेरो गालो पड्काउन हत्केलो उचायो। सरले सिकाएकै त्यही हो, मैले भने। बा पनि कुइराको काग भए। कतै नसुनेको यो ब्याउनी पप कहाँबाट आयो? बा गमदारी भए। कि उनले एक थोक भने तैँले अर्कै थोक सुनिस्? बाले मलाई केरकार गरे। खै मैले त कान तिखारेरै सुनेको हुँ, सरले भनेको खसो खास त्यही हो। पछि म मास्टरलाई सोधिहेर्छु। त्यहाँ माने तलमाथि परेछ भने म तेरो करङ। मलाई नआइदिए हुन्थ्यो भन्ने लागेको थियो, तर अलि बेरमै देउरी सुरुवाल लगाएका लीला सर टुप्लुक्क आइपुगे। त्यो अङ्ग्रेजी सुना त, बाले भने। मलाई एकदम छ्याउ लागेर आयो, कति मात्रै सुनाउनु। फेरि माने मिलेन भनेर इलामे सरले मलाई हप्काए भने। अझ अटेर गर्छस्, खुरुक्क सुना। लौ त बाबु, बुवालाई सुनाइदेऊ, लीला सरले मायालु भाकामा भने। फुत्किने उपाय नै नभएपछि म सुनाउन थालेँ। What a fine morning this is, God has made it so fine. माने भन्, बाले भने। मलाई निसास लागेर आयो। माने मिलेन भने लीला सरले के गर्लान्? म घोसे मुन्टो लगाएर बसिरहेँ। अझ भन्दैनस्? बा गर्जे। माने भन् त बाबु, लीला सरले भने। आ, सिकाएको भन्नलाई के को डर? मेरो पालो जमाएर माने भनिदिए। आहा, कति राम्रो ब्याउनी पप, यो यति राम्रो बनाइदिएको उनै भगवान्ले हो। के पप रे बाबु? लीला सरले मुसु मुसु हाँस्दै सोधे। ब्याउनी पप, मैले हत्तपत्त भने। सर हत्केलाले मुख छोपेर कितकित कितकित हाँसे। यो ब्याउनी पप चाहिने के पऱ्यो नि सर? बाले सरसँग सोधे। भनाइ र सुनाइ फरक परेछ बुवा, लीला सरले जवाफ दिए। होइन, भन्या के थियो? यस नातेले के सुन्यो? भन्या बिहानी पख थियो, यी बाबुले ब्याउनी पप सुनेछन्। कुराको चुरो बुझेर बा बुढा पनि मुसु मुसु हाँसे। दुई बुढा मुखामुख गर्दै मुसु मुसु हाँसिरहेछन्। के लाग्छ? मेरो भने मन त्यसै त्यसै खिन्न भयो। कहाँको बिहानी पख, कहाँको ब्याउनी पप? तर भन्ने बेलामा चाहिँ यी इलामे डाक्टरले पक्कै ब्याउनी पप नै भनेका हुन्। अहिले कुरो सच्याउन खोजिरहेछन्। हरेस खाएको मेरो मनले यसरी तर्कना गर्यो। भोलिपल्ट लीला सरले मलाई 4 किलासबाट 3 किलासमा झारे। हिजो माथि 9 किलासबाट तल 4 किलासमा खदारेका थिए, आज 4बाट 3मा पछाडि। मलाई डर लाग्यो, यही चाल हो भने यी इलामेले मलाई सिद्ध्याउने भए। मलाई मास्टरले 3 किलासको किताब दिए। त्यो एभरेस्ट रिडर बुक 1 थियो क्यार। म हिजो बुक 2 थिएँ, आज बुक 1 भएँ। अब हारेको अनुहार लिएर म बुक 1 पढ्न थालेँ। This is a book भन्यो, किताबको तस्बिर यता हेऱ्यो। That is a book भन्यो, किताबको तस्बिर उता हेऱ्यो। आँखा चिम्लिएर पढ्न सकिने यस्तो नाते पनि के पढ्नु? म त हुनुसम्म हताश भएँ। क्लासमा अरू दुईजना थिए, म माथिका सालदाई र जन्तरे बाका छोरा नन्दकुमार दाई। उनीहरू दुई भाइ स्वर उरालेर मच्ची मच्चिकन this is a र that is a भनिरहेका छन्। म चाहिँ नुन खाएको कुखुरो चाहिँ झोक्राएर बसेको बसै छु। मान्छे मुलाको इख भन्नु पनि अनौठो चिज रहेछ। अर्को क्लासलाई पाठ दिएर लीला सर हाम्रो क्लासमा आए। पढ त बाबु, मतिर फर्केर सरले भने। यस्तो जाब त म आँखा चिम्लेर पढिदिन्छु, मैले धाक लगाएँ। घरमा आएर मैले बालाई पोल लगाएँ। मलाई त केही न केहीको किताब दिएका छन्। कस्तो केही न केहीको? यस्तो नाथे त म आँखा चिम्लेरै भनिदिन्छु। पख, म मास्टरसँग भोलि कुरा गरौँला। भोलिपल्ट बा र मास्टरले के के साउती गरे अनि सरले म भए ठाउँमा आएर भने, बाबु तिमीलाई यो किताब मन परेन? बालकले पढ्ने यस्तो नाथे किताब, थुस्किँदै मैले भने। उसो भए उही हिजोको किताब पढ्ने त बाबु? नाइ, म बिचको पढ्छु, लीला सरले सम्झाए। बिचको किताब हुँदैन बाबु, कि बुक 1 हुन्छ कि बुक 2 हुन्छ, साढे बुक 1 हुँदैन। फेरि पनि म निराश भएँ। लीला सरले मेरा गाला सुमसुमाए र मेरो कपाल मुसारे। यही पढ्नुपर्छ बाबु, पाठ बढ्दै जाँदा तह मिल्दै जान्छ। 9 किलासबाट 3 किलासमा झार्दा मेरो चित्तमा ठुलो चोट लागेको थियो। म त सुक्क सुक्क रुन पो थालेँ।